जय मसीह साथै नमस्कार। यहाँलाई पडकास्टमा फेरि पनि स्वागत छ। आज हामी फेरि परमेश्वरको जिउँदो वचनबाट मानिसको निम्ति परमेश्वरमा मिलाप हुनका निम्ति किन उहाँको रगत र बलिदानको मूल्यवान देखिन्छ वा परमेश्वरमा किन मानिसहरू मिलाप हुन खाँचो छ, यसबारे आज हामी सिक्नेछौँ।
हुन्छ, सर्वप्रथम सबलाई जय मसीह। आज फेरि पनि यो पडकास्ट मार्फत म तपाईँहरूको माझमा उपस्थित भएको छु। अनि साथसाथै आज फेरि पनि हामी कलसीकै पुस्तकबाट हामी क्रमशः रूपमा आज हामी केही कुरा सिक्न चाहन्छु। हामी हुन्छ तपाईँहरूको माझमा कलसीको पुस्तक 1 अध्यायको हामी 19 देखि 23 पदसम्म आज हेर्नेछौँ। हुन्छ, म तपाईँहरूको माझमा कलसी 1 अध्यायको 19 देखि 23 पदसम्म यसरी लेखिएको छ। किनकि सारा परिपूर्णताले उहाँमा बास गरेकोमा पिता प्रसन्न हुनुभयो। साथै उहाँको क्रुसको रगतद्वारा मेलमिलाप गरेर उहाँद्वारा नै सबै कुराहरू, चाहे पृथ्वीमा भएका कुराहरू होऊन् चाहे स्वर्गमा भएका कुराहरू, उहाँद्वारा नै आफूसँग मिलाप गराएकोमा प्रसन्न हुनुभयो। अनि तिमीहरू बितेको समयमा दुष्ट कामहरूले गर्दा पराई भएका र आफ्नो मनमा शत्रु भएका थियौ, तर अब मृत्युद्वारा आफ्नो मासुको र शरीरमा उहाँले तिमीहरूको मिलाप गराउनु भएको छ। तिमीहरूलाई आफ्ना सामु पवित्र, निष्कलङ्क र निर्दोष उपस्थित गराउनका निम्ति यदि तिमीहरू जग बसालिएर र स्थिर भएर विश्वासमा लागिरह्यो भने र सुसमाचारको आशाबाट हटेनौ भने, जुन सुसमाचार तिमीहरूले सुनेका छौ, जुन चाहिँ स्वर्गमुनि भएको हरेक प्राणीलाई प्रचार गरिएको थियो, जसको सेवक म पावल बनाएको छु। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीलाई बनाउने परमेश्वर बुवा, तपाईँ कति अनुग्रही, कति कृपा, कति भलाइको योग्य परमेश्वर हुनुहुन्छ। आज फेरि पनि यो अवसर, यो मौका परमेश्वर बुवा तपाईँले दिनुभएको छ। आज तपाईँको सत्य, पवित्र अनि जीवित वचनबाट हामी केही कुरा तपाईँबाट सिक्न चाहन्छु। साँच्चै हामी परमेश्वर बुवा सबैलाई तपाईँको वचनले सिकाउनुहोस् भनेको प्रार्थना गर्न चाहन्छु। तपाईँको वचनले हाम्रो हृदयमा छुनुहोस् भनेको प्रार्थना गर्न चाहन्छु। तपाईँ स्वयं आफै भइकन बोल्नुहोस् भनिकन प्रार्थना गर्न चाहन्छु, ताकि साँच्चै यस वचनद्वारा परमेश्वर बुवा तपाईँको महिमा, प्रशंसा, आराधना हुन सकौँ भनेको प्रार्थना चाहन्छु। छोटो बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको नाम, आमेन। विशेष गरी आज हामी कलसीको पुस्तक 1 अध्यायको 19 देखि 23 पदसम्म चाहिँ आज हामी यो कुरा सिक्नेछौँ कि मानिसका निम्ति परमेश्वरमा किन मिलाप हुन आवश्यक छ वा एउटा खाँचो छ। हामी आज त्यसको बारेमा सिक्नेछौँ। मानिसको निम्ति परमेश्वरमा किन मिलाप हुन आवश्यक वा खाँचो छ त, आज हामी त्यसकै बारेमा केही कुरा हामी सिक्नेछौँ। जब परिवारमा एउटा मिलापको सुरुवात हुन्छ, मिलापको सम्बन्ध बढ्छ, तब मात्र त्यो परिवारमा खुसी, आनन्द महसुस पाउन सक्छौँ र साथसाथै त्यस परिवारमा परिवार परिवारबीच प्रसन्न चाहिँ हुँदछ। जब त्यस परिवारमा चाहिँ झगडा, मिलापको अवस्था छैन, बेमेल छ, वास्तवमा त्यहाँ त्यस परिवारमा खुसी, आनन्द पाउन चाहिँ सकिँदैन। अनि हामी हेर्न सक्छौँ कि कलसी 1 अध्यायको 19 पदमा चाहिँ त्यहाँ देख्न सक्छौँ कि यहाँ यसरी लेखिएको छ, कलसी 1 अध्याय 19 पदमा, किनकि सारा परिपूर्णताले उहाँमा बास गरेकोमा पिता प्रसन्न हुनुभयो। यहाँ हेर्न सक्छौँ कि परमेश्वर अति नै प्रसन्न, अति खुसी, अति सन्तुष्टि र तृप्त चाहिँ हुनुभएको कुरा हामी देख्न सक्छौँ। जुन सारा परिपूर्णताले उहाँमा बास गरेकोमा पिता प्रसन्न हुनुभयो। उहाँ चाहिँ अति खुसी, अति सन्तुष्टि, अति तृप्त उहाँ चाहिँ हुनुभएको कुरा हामी देख्न सक्छौँ। तर विशेष कुरा हामी अझै उहाँ किन अति प्रसन्न, अति खुसी, यति आनन्दित रहनुभयो त, हामी त्यो कुरा जान्नु आवश्यक छ। हुन्छ, तपाईँहरूको माझमा कलसीकै पुस्तक 1 अध्यायको 20 पदमा चाहिँ त्यहाँ चाहिँ उहाँ कसरी, किन चाहिँ खुसी हुनुभयो त, हामी कारण चाहिँ देख्न सक्छौँ। हुन्छ, तपाईँहरूको माझमा कलसी 1:20 पदमा यसरी लेखिएको छ, साथै उहाँको क्रुसको रगतद्वारा मेलमिलाप गरेर उहाँद्वारा नै सबै कुराहरू, चाहे पृथ्वीमा भएका कुराहरू होऊन् चाहे स्वर्गमा भएका कुराहरू, उहाँद्वारा नै आफूसँग मिलाप गराएकोमा प्रसन्न हुनुभयो। अब यस खण्डमा हामी स्पष्ट रूपमा देख्न सक्छौँ कि हामी 1 अध्याय 19 पदमा हेऱ्यौँ कि सारा परिपूर्णताले, होइन, सबै कुराले उहाँ खुसी हुनुभयो। अनि साथसाथै 20 पदमा त्यहाँ देख्न सक्छौँ कि त्यहाँ चाहिँ उहाँ कसरी खुसी हुनुभयो, प्रसन्न हुनुभयो भन्दाखेरि, साथै उहाँको क्रुसको रगतद्वारा मेलमिलाप गरेर उहाँद्वारा नै सबै कुराहरू, चाहे पृथ्वीमा भएका कुराहरू होऊन्, चाहे स्वर्गमा भएका कुराहरू, उहाँद्वारा नै आफूसँग मिलाप गराएकोमा प्रसन्न हुनुभयो। हामीलाई थाहा छ कि येशू ख्रीष्ट सारा संसारको निम्ति चाहिँ उहाँ मर्नुभएको छ। अनि जब कि उहाँ मर्नुभयो, फेरि 3 दिन पश्चात उहाँ चाहिँ बौरी चाहिँ उठ्नुभएको छ। अनि वास्तवमा हामी देख्न सक्छौँ कि उहाँ चाहिँ परमेश्वरको दाहिने हाततर्फ चाहिँ बस्नुभएको छ। उहाँलाई अति नै उच्च स्थान र साथसाथै हामी देख्न सक्छौँ कि उहाँलाई सम्पूर्ण अधिकार चाहिँ दिनुभएको कुरा हामी देख्न सक्छौँ। हामी कलस्सी 1 अध्यायको हामी पढ्न सक्छौँ 15 देखि 18 सम्म। उहाँ अदृश्य परमेश्वरका प्रतिरूप, सारा सृष्टिका जेठा हुनुहुन्छ, किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुताहरू, चाहे प्रधानहरू, चाहे अधिकारहरू, सबै उहाँद्वारा नै सृष्टि गरिएका हुन्। सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्। अनि सबै कुराहरूका अघि उहाँ हुनुहुन्छ र सबै कुराहरू उहाँद्वारा नै स्थिर रहन्छन्। अनि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, जो सुरु अर्थात् मरेकाहरूबाट बिउटनेहरूमा जेठो हुनुहुन्छ र सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दियोस्। अब यस खण्डमा हामी देख्न सक्छौँ कि साँच्चै उहाँ सबैको अधिकार पाउने योग्य होइन? कति योग्यको परमेश्वर हुनुहुन्छ कि साँच्चै उहाँले, परमेश्वर पिताले कि आफ्नो पुत्रलाई सबै अधिकार दिनुभएको कुरा हामी देख्न सक्छौँ। फिलिप्पीको पुस्तक 2 अध्यायको हामी 5 देखि पढ्न चाहन्छु। यसरी लेखिएको छ, ख्रीष्ट येशूमा जुन मन थियो, त्यही मन तिमीहरूमा पनि हौ, जसले परमेश्वरकै स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी हुनलाई लुटको माल सम्झनु भएन, तर आफूलाई रित्तो पार्नुभयो र दासको रूपमा धारण गरेर मानिसहरूको समानतामा हुनुभयो। अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनुभयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम दिनुभयो जो हरेक नाउँभन्दा उच्च छ र स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि हुनेहरूको हरेक घुँडा येशूको नाउँमा टेकिनुपर्छ र पिता परमेश्वरको महिमाको लागि हरेक जिब्रोले येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी स्वीकार गर्नुपर्छ। यस्तो प्रकारको जुन उहाँमा एउटा अधिकार कि परमेश्वर पिताले उहाँलाई दिनुभएको छ। हो, परमेश्वर येशू ख्रीष्ट स्वयं आफै परमेश्वर हुनुहुन्छ, तर उहाँ अति उच्च परमेश्वर पनि हुनुहुन्छ। त्यसकारण अब हामी देख्न सक्छौँ कि कलस्सी 1 अध्यायको त्यहाँ 19 र 20 पदमा हामी देख्न सक्छौँ कि साँच्चै परमेश्वर जो येशू ख्रीष्टको रगतद्वारा चाहिँ त्यहाँ देख्न सक्छौँ कि कति परमेश्वर खुसी हुनुभएको छैन। अनि विशेष गरी अझै विशेष कुरा यहाँ छ कि परमेश्वर पिता किन खुसी हुनुभयो भन्दाखेरि वास्तवमा येशू ख्रीष्टको रगतद्वारा, उहाँको बलिदानद्वारा चाहिँ जो तोडिएको सम्बन्ध, पापले गर्दा तोडिएको सम्बन्धलाई कि परमेश्वरले, येशू ख्रीष्ट परमेश्वरले चाहिँ परमेश्वर पितासँग चाहिँ ती मानिसहरूलाई के गर्नुभयो? मिलाप, सम्बन्ध गर्नुभयो, जसद्वारा परमेश्वर पिता अति नै, अति नै खुसी चाहिँ हुनुभयो। हामी फेरि पनि पढ्न सक्छौँ कि कलस्सी 1 अध्यायको 19 र 20 पद, किनकि सारा परिपूर्णताले उहाँमा बास गरेकोमा पिता प्रसन्न हुनुभयो, साथै उहाँको क्रुसको रगतद्वारा मेलमिलाप गरेर उहाँद्वारा नै सबै कुराहरू, चाहे पृथ्वीमा भएका कुराहरू होऊन्, चाहे स्वर्गमा भएका कुराहरू, उहाँद्वारा नै आफूसँग मिलाप गराएकोमा प्रसन्न हुनुभयो। वास्तवमा हेर्न सक्छौँ कि यहाँ यो तोडिएको सम्बन्ध होइन, जो मिलाप भएको थिएन, कि परमेश्वरको बलिदान, उहाँको रगतद्वारा कि परमेश्वर पितासँग चाहिँ मानिसलाई मिलाप गराएकोमा परमेश्वर अति नै खुसी हुनुभयो। जुन विशेष गरी ती मानिसहरू यस्ता थिएन कि सुरुमा कलस्सी 1 अध्यायको 21 र 22 पदमा त्यहाँ देख्न सक्छौँ, त्यहाँ लेखिएको छ कि सुरुमा ती मानिस यस्ता थियो। अनि तिमीहरू बितेको समयमा दुष्ट कामहरूले गर्दा पराई भएका र आफ्नो मनमा शत्रु भएका थियौ, तर अब मृत्युद्वारा आफ्नो मासुको शरीरमा उहाँले तिमीहरूको मिलाप गराउनु भएको छ, तिमीहरूलाई आफ्ना सामु पवित्र, निष्कलङ्क र निर्दोष उपस्थित गराउनका निम्ति। अब यहाँ देख्न सक्छौँ कि वास्तवमा कि परमेश्वर येशू ख्रीष्टको रगत एउटा बलिदानद्वारा चाहिँ जो एउटा हामी हेर्न सक्छौँ कि दुष्ट कामले गर्दा पराई भएका र आफ्नो मनमा शत्रु भएका ती व्यक्तिहरूलाई के गर्नुभयो? परमेश्वरले चाहिँ मिलाप गराउनुभयो। कि परमेश्वरले चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ परमेश्वर पितासँग सम्बन्धमा गाँस्नुभयो, ताकि त्यसद्वारा परमेश्वर अति नै प्रसन्न, अति खुसी, अति सन्तुष्टि र अति तृप्त चाहिँ हुनु भएको कुरा हामी देख्न सक्छौँ। वास्तवमा हामी परमेश्वरसँग चाहिँ मिलाप पाउने योग्यको थिएन, किनकि हामी दुष्ट कामले गर्दा पराई होइन र साथसाथै हामी शत्रु भएका थियौँ। र विशेष गरी त्यो शत्रु के कारणले? परमेश्वरको अनाज्ञाकारीको जीवन, जो एउटा पापले गर्दा। जबकि उत्पत्ति 3 अध्यायको 1 देखि 7 सम्म पढ्न सक्छौँ कि परमेश्वरको अनाज्ञाकारीको जीवन जिएर उनीहरू एउटा पापमा फसे। रोमी 3:23 मा त्यहाँ हामी देख्न सक्छौँ कि सबैले पाप गरेका छन् अनि पापको ज्याला के हो त? मृत्यु हो। कि साँच्चै त्यो रोमी 3:23 अनुसार सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गइरहेका छन् र रोमी 5:12 बाट त्यो पापद्वारा चाहिँ संसारमा मृत्यु फैलिएको छ। कि वास्तवमा हामीले परमेश्वरलाई खोजेको थिएन, वास्तवमा हामी परमेश्वरलाई चाहिँ प्रेम गरेका थिएनौँ, वास्तवमा हामी परमेश्वरलाई चाहिँ अँगालेका थिएनौँ, तर परमेश्वरलाई बाहेक हामी विभिन्न कुरालाई चाहिँ पुज्न थालेन कि उहाँलाई इन्कार गरिकन। के हुन्छ तपाईँहरूको माझमा रोमी 1 अध्यायको 18 देखि हामी केही पद पढ्न चाहन्छौँ। यसरी लेखिएको छ, रोमी 1:18 देखि यसरी लेखिएको छ, किनकि सत्यलाई अधर्ममा दबाई राख्ने मानिसहरूका सबै अभक्ति र अधर्मको विरोधमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ, किनभने परमेश्वरको विषयमा जे जान्न सकिन्छ त्यो तिनीहरूमा प्रकट भएको छ, किनकि परमेश्वरले त्यो तिनीहरूकहाँ प्रकट गर्नुभएको छ। किनभने संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वरत्व छर्लङ्ग देखा परेका छन्, सृष्टि गरेका कुराद्वारा जानिएका छन्। यसकारण तिनीहरूसँग कुनै बहाना छैनन्, किनभने परमेश्वरले जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई चाहिँ महिमा दिएनन्, नटा धन्यवादी नै भए। तर तिनीहरू आफ्ना विचारहरूमा बेकम्मा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो। बुद्धिमान छौ भन्दै दाबी गर्दै तिनीहरू मूर्ख बने र अविनाशी परमेश्वरको महिमालाई विनाश हुने मानिस, चराचुरुङ्गीहरू, चारखुट्टे जनावरहरू र घस्रिने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे। कि वास्तवमा हामी यस्तै थियौँ कि विशेष गरी उहाँको बारेमा जानिए तापनि साँच्चै उहाँलाई खोजेको थिएन, उहाँलाई महिमा दिन सकिरहेका थिएन र हामी आफै धन्यवादी समेत दिन सकिरहेका थिएनौँ। बरु उहाँलाई लट्याएर, उहाँलाई इन्कार गरिकन उहाँले सृष्टि गरेको चिजहरू परमेश्वर भनिकन मानिकन चराचुरुङ्गीहरू, चारखुट्टे जनावरहरू र घस्रिने जन्तुहरूको मूर्तिको रूपमा, ईश्वरको रूपमा पुजे होइन र त्यसरी परिवर्तन गरे। त्यसकारण हामी वास्तवमा त्यो पापले गर्दा अनाज्ञाकारीको जीवनद्वारा हामी परमेश्वरको एउटा पराई भएका थियौँ। हामी परमेश्वरको सामु चाहिँ, हामी परमेश्वरको दृष्टिमा, परमेश्वरको नजरमा हामी दोषी ठहरिएका थिए, हामी शत्रु भएका थियौँ। हुन्छ, हामी कलस्सी 1 अध्याय 21 पदमा यसरी लेखिएको छ। कलस्सी 1:21 मा यसरी लेखेको छ, अनि तिमीहरू बितेको समयमा दुष्ट कामहरूले गर्दा पराई भएका र आफ्नो मनमा शत्रु भएका थिएन। हामी त्यस्तै थियौँ, हामी उहाँको शत्रु भएका थियौँ। खुसीको कुरा, त्यही समयमा हामी एउटा शत्रु भएका थियौँ, दुष्ट कामले हामी अगाडि बढिरहेका थियौँ, हामी पराई भएका थियौँ कि त्यसै समयमा परमेश्वरले हामीलाई मिलाप गराउनको निम्ति उहाँले हाम्रो निम्ति चाहिँ क्रुसमा चाहिँ बलिदान दिनु भएन।
हामी हेर्न सक्छौँ कि रोमी 5 अध्यायको 6 देखि 8 मा, रोमी 5 अध्यायको 6 देखि 8 मा यसरी लेखिएको छ, किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रीष्ट भक्तिहरूको निम्ति मर्नुभयो। किनकि धर्मी मानिसका निम्ति मुस्किलले कोही मर्ला, असल मानिसका निम्ति सायद कसैले मर्ने पनि आँट गर्ला कि, तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ। हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नु भएन। कति खुसीको कुरा, उहाँले हामीलाई मिलाप गराउनको निम्ति कि आफ्नो एकमात्र जन्माएको पुत्रलाई यस संसारमा पठाउनु भएन, केवल उहाँको प्रेमले। कि आज उहाँको रगतद्वारा, उहाँको बलिदानद्वारा, उहाँको प्रेमद्वारा आज हामी उहाँमाथि विश्वासले हामीले मिलाप पाएका छौँ। रोमी 5 को 1 देखि 2 मा, यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ। उहाँद्वारा विश्वासको कारणले हामीले यस अनुग्रहभित्र प्रवेश पाएका छौँ। यस अनुग्रहभित्र हामी खडा छौँ र परमेश्वरको महिमाको आशामा आनन्द मनाउँछौँ। रोमी 5 को 9 देखि 11 सम्म, यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन् बढता गरी हामी उहाँद्वारा क्रोधबाट बचाइनेछौँ, किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने मिलाप भएपछि त झन् बढता गरी उहाँको जीवनद्वारा हामी बचाइनेछौँ। अनि यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामी परमेश्वरमा आनन्द पनि मनाउँछौँ। उहाँद्वारा अब हामीले मिलाप पाएका छौँ। कि परमेश्वरको बलिदानद्वारा, उहाँको रगतद्वारा हामी शत्रुबाट मित्रको रूपमा हामी भएका छैनौँ। एउटा टोडिएको सम्बन्धबाट मिलाप भएको छ। अनि साँच्चै शत्रुको सम्बन्धको भावबाट मित्रको सम्बन्धको भाव हामी भएका छैनौँ। केवल उहाँको बलिदान, उहाँको रगतद्वारा र उहाँमाथि विश्वासले आज हामीले त्यो अवसर, त्यो मिलापको अवसर, मेलमिलापको अवसर, सम्बन्ध मित्रको अवसर हामीले पाएका छौँ, जसद्वारा हामी धर्मी ठहरिएका छौँ, जसद्वारा हामी परमेश्वरको क्रोधबाट हामी बचिएका छौँ, जसद्वारा हामी क्रोधबाट बाँचेर आनन्दले हामी चाहिँ जीवन जिउन सक्नेछौँ। कि कति परमेश्वरले हामीलाई प्रेम गरिकन उहाँको रगत एउटा बलिदानद्वारा चाहिँ हामीलाई मिलाप गराउनुभयो। अनि विशेष गरी उहाँको मिलापको उद्देश्य यो छ कि हामी पढ्न सक्छौँ कि कलस्सै 1 अध्यायको 22 पदमा उहाँले हामीलाई किन मिलाप गराउनुभयो त? कलस्सै 1 अध्यायको 22 पदमा यसरी लेखिएको छ, तर अब मृत्युद्वारा आफ्नो मासुको शरीरमा उहाँले तिमीहरूको मिलाप गराउनु भएको छ, तिमीहरूलाई आफ्ना सामु पवित्र, निष्कलङ्क र निर्दोष उपस्थित गराउनका निम्ति। अब यस खण्डमा हामी स्पष्ट रूपमा देख्न सक्छौँ कि परमेश्वरले हामीलाई मिलाप किन गराउनुभयो, किन उहाँले गर्न चाहनुभयो भन्दाखेरि उहाँको सामु होइन, पवित्रतामा ठहराउन, हामीलाई निष्कलङ्क र निर्दोष, शुद्ध ठहराउन र उपस्थित गराउनको निम्ति कि परमेश्वरले हामीलाई मिलाप गराउनु भएको छैन र साथसाथै मिलापको सम्बन्धमा उहाँले गाँस्नु भएको छ। तसर्थ मिलापको निम्ति परमेश्वरको बहुमूल्य रगत अति मूल्यवान छ। त्यही रगतद्वारा हामीले परमेश्वरमा मिलाप पाए। उहाँको रगत बिना हामी मिलाप पाउन सकिँदैन। कि साँच्चै त्यही येशू ख्रीष्टको बलिदान रगतद्वारा विश्वास गरेर आज हामीले मिलाप पाएका छौँ। दुःख लाग्दो कुरो आज यो छ कि वास्तवमा आज उही येशू ख्रीष्ट परमेश्वरलाई वास्ता गरेका छैन। दुःख लाग्दो आज यो छ कि उही परमेश्वर येशू ख्रीष्टको रगतलाई चासो राखेको थिएन, तर उनी आफ्नो इच्छा अनुसार जिउन थालिरहेका छन्। तर हामी खुसी छौँ कि हामीले उहाँको रगतलाई, बलिदानलाई, प्रेमलाई हामीले चाखेका छौँ र आज त्यसद्वारा हामी विश्वासीजनहरू, हामी परमेश्वरको क्रोधबाट हामी बाँचिकन आनन्द मनाउँछौँ र साथसाथै हामी एक दिन परमेश्वरको सामु पवित्र, निष्कलङ्क र निर्दोष हामी ठहरिनेछौँ। किनकि अब कसैको हामीलाई बलिदानको खाँचो छैन, न त असल काम, न त दान दक्षिणा, न त बलिदान, अरू कसैको हामीलाई खाँचो छैन। केवल उहाँको बलिदान माथि विश्वासले आज हामीले त्यो अवसर, त्यो मौका हामीले पाएका छौँ। तसर्थ यदि हामी परमेश्वरमा पापको कारणले टोडिएको सम्बन्धलाई मिलाप गर्न चाहनुहुन्छ भने, परमेश्वरमा पवित्र, निष्कलङ्क र निर्दोष उपस्थित भई क्रोधबाट बाँची आनन्दित हुन चाहनुहुन्छ भने उहाँको रगत बलिदानमाथि आज नै विश्वास गर्नुपर्दछ र हामी पापबाट पश्चातापी हुन सक्नुपर्छ। तब नै हामी उहाँसँग हामी मिलाप हामी पाउन सक्छौँ, होइन? अनि साथसाथै हामी परमेश्वरको क्रोधबाट हामी बाँचिकन हामी आनन्दित मनाउन सक्छौँ। जबकि रोमी 5 अध्यायको 9 देखि 11 सम्म हामी स्पष्ट रूपमा हामी त्यो कुरा देख्न सक्छौँ। र साथसाथै अब हामीमा कस्तो प्रकार जीवन हुनुपर्छ? कलस्सी 1 अध्याय 23 पदमा त्यहाँ लेखिएको छ कि अब हामी पढ्न सक्छौँ कि कलस्सी 1 अध्याय 23 पदमा, यदि तिमीहरू जग बसालेर स्थिर भएर विश्वासमा लागिरह्यो भने र सुसमाचारको आशाबाट हटेनौ भने, जुन सुसमाचार तिमीहरूले सुनेका छौ, जुन चाहिँ स्वर्गमुनि भएको हरेक प्राणीलाई प्रचार गरिएको थियो, जसको सेवक म पावल बनाएको छु। अब यस खण्डमा हामी स्पष्ट रूपमा हामी देख्न सक्छौँ कि यदि साँच्चै हामी परमेश्वरको सामु पवित्र, निष्कलङ्क र निर्दोष हामी हुन चाहन्छौँ भने, हामी क्रोधबाट हामी बाँच्न चाहनुहुन्छ भने, हामी आनन्दितको जीवन जिउन चाहनुहुन्छ भने, हामी उहाँको सुसमाचारप्रति जग बसालिएर हामी विश्वास र साथसाथै त्यो सुसमाचारप्रति आशाबाट नहटिकन हामीमा स्थिरताको जीवन चाहिँ हुनु सक्नुपर्दछ। वास्तवमा उहाँको सुसमाचार कति अर्थपूर्ण छ कि उहाँको सुसमाचार हामी प्रत्येक विश्वासी एउटा मानिसको निम्ति अति नै लाभदायक छ। कि उहाँको सुसमाचार त्यही हो कि पहिलो कोरिन्थी 15 को 3 र 4 मा त्यहाँ लेखिएको छ। हामी पढ्न चाहन्छौँ कि वास्तविक उहाँको सुसमाचार के हो त। हामी पढ्न चाहन्छौँ पहिलो कोरिन्थी 15 को 3 र 4 पदमा हुन्छ। उहाँको सुसमाचार यो रहेको छ कि किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्र मुताबिक ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र गाडिनुभयो अनि पवित्र शास्त्रहरू मुताबिक उहाँ तेस्रो दिनमा बौराइनु भयो। वास्तवमा त्यही नै हो कि उहाँको सुसमाचार, उहाँ हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो। जब हामी त्यो सुसमाचारमा विश्वास गर्छौँ, त्यो जगलाई हामी स्थिर पार्छौँ र त्यो सुसमाचार आशावादी भएर हामी जीवन जिउँछौँ भने र स्थिरताको जीवन जिउँछौँ भने अवश्य हामी परमेश्वरको सामु एक दिन पवित्र, निष्कलङ्क र निर्दोष चाहिँ ठहरिनेछौँ। किनकि उहाँको सुसमाचारमा एउटा जीवित आशा छ कि वास्तवमा संसारले दिन नसकेको जीवित आशा केवल उहाँले मात्र दिन सक्नुहुन्छ। किनकि परमेश्वर येशू ख्रीष्ट मरेको मरेको मात्र हुनुहुन्न, उहाँ 3 दिन पश्चात उहाँ चाहिँ बौरी चाहिँ उठ्नुभएको छ। कि त्यही कुराद्वारा होइन वास्तवमा हामी उहाँमा जीवित आशा पाउन सक्छौँ। अनि त्यो वचन, त्यो सुसमाचार सबैको जातिको लागि चाहिँ फैलिएको छ। जसरी पावल आफूले पनि भनिरहेको छ कि फेरि पनि हामी कलस्सी 1 अध्यायको हामी 23 पदलाई पढ्न चाहन्छौँ। यसरी लेखिएको छ, कलस्सी 1:23 यसरी लेखेको छ, यदि तिमीहरू जग बसालेर र स्थिर भएर विश्वासमा लागिरह्यो भने र सुसमाचारको आशाबाट हटेनौ भने, जुन सुसमाचार तिमीहरूले सुनेका छौ, जुन चाहिँ स्वर्गमुनि भएको हरेक प्राणीलाई प्रचार गरिएको थियो, जसको सेवक म पावल बनाएको छु। होइन कि पावल आफै पनि त्यसमा सहभागी हुनुभएको छ, जुन सुसमाचार पावल आफैको निम्ति पनि हामी देख्न सक्छौँ।
कि ती सुसमाचारद्वारा मात्र हामी एउटा जीवित आशा पाउन सक्छौँ। कलस्सी 1:5-6 मा यसरी लेखिएको छ। कलस्सी 1:5-6 मा, यस आशाका निम्ति जो तिमीहरूका लागि स्वर्गमा राखिएको छ, जसको विषयमा तिमीले अघि नै सुसमाचारको सत्यताको वचनमा सुन्यौ, जो तिमीहरूकहाँ आएको छ, जसरी सारा संसारमा नै आएको छ अनि यसले फल फलाइरहेको छ, जसरी तिमीहरूमा पनि यसको विषयमा तिमीले सुनेको र परमेश्वरको अनुग्रह सत्यतामा जानेको दिनदेखि फल फलाइरहेको छ। वास्तवमा कि उहाँको सुसमाचारमा एउटा जीवित आशा छ कि एक दिन जब हामी त्यो सुसमाचार विश्वास गर्छौँ, त्यसमा आशा गर्छौँ कि एक दिन हाम्रो शरीर नओइलिने शरीर, कहिले पनि नाश नहुने खालको जीवित आशा र उहाँले त्यो शरीर चाहिँ दिनुहुनेछ। फिलिपी 3:21 मा यसरी लेखिएको छ। फिलिपी 3:21 मा, जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ, त्यही कार्यअनुसार उहाँले हाम्रो दीनहीन शरीरलाई बदली गरिदिनुहुनेछ र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछ। अवश्य एक दिन त्यो अवसर, त्यो आशिष उहाँले हामीलाई दिनुहुन्छ। यदि तपाईँहरू परमेश्वरमा तोडिएको सम्बन्धलाई मिलाप गर्न चाहनुहुन्छ, परमेश्वरको सामु पवित्र, निष्कलङ्क र निर्दोष ठहरिन, क्रोधबाट बाँची आनन्दित पाउन चाहनुहुन्छ भने परमेश्वरमा सबैजना मिलाप हुनु खाँचो छ। जब हामी आज मिलाप गर्छौँ, आफूले आफ्नो पाप स्वीकारेर उहाँलाई विश्वास गर्छौँ कि आज नै हामीले त्यो मिलाप पाउनेछौँ, जुन उहाँको सुसमाचारमा विश्वास र आशाबाट नहटी जब हामी सिधाको जीवन जिउँछौँ, अवश्य हामीलाई त्यो आशिष, आशा र हामीलाई के गर्नु छ? पवित्रता, निष्कलङ्क र निर्दोष ठहराइकन कि उहाँले हामीलाई क्रोधबाट बाँच्न सक्नुहुन्छ र हामी एउटा आनन्दितको जीवन चाहिँ हामी जिउन सक्छौँ। तसर्थ प्रिय विश्वासी मित्रहरू, तपाईँको जीवन कलस्सी 1 अध्यायको 22 देखि 23 को अनुसारको जीवन जिउनु अति नै, अति नै आवश्यक र खाँचो छ। जब हामी जिउँदैन कि वास्तवमा हामी दोषी ठहरिनेछौँ र एक दिन परमेश्वरको क्रोधबाट हामी नष्ट चाहिँ हुनेछौँ। यूहन्ना 3:16 देखि 18 सम्म पढ्न चाहन्छु, यसरी लेखिएको छ। यूहन्ना 3 अध्यायको 16 देखि 18 मा यसरी लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। किनभने संसारलाई दोषी ठहराउनको निम्ति होइन, तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर परमेश्वरले आफ्ना पुत्रलाई संसारमा पठाउनुभयो। जसले उहाँमाथि विश्वास गर्दछ ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो पहिल्यै दोषी ठहरिसकेको हुन्छ, किनकि त्यसले परमेश्वरका एकमात्र जन्माएको पुत्रको नाउँमा विश्वास गरेको छैन। यदि वास्तवमा कि उहाँको सुसमाचार र उहाँलाई हामी विश्वास गरिँदैन भने, त्यसमा आशावादी हामी जीवन जिउँदैन भने हामी दोषी ठहरिनेछौँ। र रोमीको पुस्तक 1:18 देखि 25 भने जस्तै हामी परमेश्वरको क्रोधबाट हामी पाउन योग्यको छौँ। त्यसकारण प्रिय मित्रहरू, आज एउटा मौका छ, एउटा अवसर छ कि आज हामी आफ्नो पापलाई स्वीकारेर उहाँको निम्ति चाहिँ हामी मिलाप गरौँ, कि त्यो मिलापले हामी परमेश्वरको सामु पवित्र, निष्कलङ्क, निर्दोष हामी ठहरिकन हामी परमेश्वरको क्रोधबाट हामी बाँच्नेछौँ र हामी एउटा आनन्दको जीवन चाहिँ हामी जिउन सक्नेछौँ। दोस्रो कोरिन्थी 5:18 देखि 21 मा पढ्न चाहन्छु, यसरी लेखिएको छ। दोस्रो कोरिन्थी 5:18 देखि 21 मा यसरी लेखिएको छ, अनि सबै कुराहरू परमेश्वरबाटका हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। अर्थात् परमेश्वरले ख्रीष्टमा भइकन आफूसित संसारको मिलाप गराउनु भयो, तिनीहरूसित तिनीहरूका अपराधको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन सुम्पिनु भएको छ। यसकारण अब हामी ख्रीष्टका राजदूतहरू हौँ, मानौँ परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ। हामी ख्रीष्टको सट्टामा बिन्ती गर्दछौँ, परमेश्वर मिलाप गर, किनकि उहाँ हामी परमेश्वरका धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नुहुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप तुल्याउनु भयो। कि परमेश्वरले चाह गर्दै हुनुहुन्छ कि हरेक जातिले मुक्ति पाओस्, कि परमेश्वरको यो चाह छ कि हरेक जातिले क्रोधबाट बाँच्न सकौँ। कि परमेश्वरको यो चाहना छ कि हरेक जातिले उहाँमा आनन्दित रहन सकौँ। त्यो कसरी? केवल आफ्नो पापलाई स्वीकारेर उहाँको सुसमाचार विश्वास गरेर उहाँको निम्ति मिलापद्वारा। त्यही मिलापले मात्र हामी परमेश्वरको क्रोधबाट हामी बाँच्नेछौँ र हामी आनन्दित रहनेछौँ। त्यसकारण म आज एउटा मौका छ, आज नै पश्चाताप गरिकन कि उहाँको रगत, उहाँको बलिदान, उहाँको प्रेमप्रति, उहाँको सुसमाचारप्रति हामी विश्वास गरिकन हामी त्यो आशामा स्थिरताको जीवन चाहिँ हामी जिउँछौँ भने अवश्य उहाँले हामीलाई साँच्चै त्यो आशिष, पवित्रता, निष्कलङ्क, निर्दोषबाट उपस्थिति गराई साँच्चै हामी चाहिँ के हुनेछौँ? क्रोधबाट बाँच्नेछौँ र हामी आनन्दित हुनेछौँ। हुन्छ, हामी अन्तिम पद रोमी 5 अध्यायको 9 र 10 पद पढेर आजको वचन हामी अन्तिम रोमी 5 को 9 देखि 11 सम्म पढ्न चाहन्छु। यसरी लेखिएको छ, यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरेका हुनाले झन् बढता गरी हामी उहाँद्वारा क्रोधबाट बचिनेछौँ, किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने मिलाप भएपछि त झन् बढता गरी उहाँको जीवनद्वारा हामी बचाइनेछौँ। अनि यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामी परमेश्वरमा आनन्द पनि मनाउँछौँ। उहाँद्वारा अब हामीले मिलाप पाएका छौँ। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद छ परमेश्वर यो सुन्दर समयको निम्ति। आज अति नै तपाईँको सत्य पवित्र वचनद्वारा हामीले उत्साह पाएका छौँ। अनि हामी साँच्चै सुन्ने मात्र नभइकन कि त्यसलाई सुनेर जीवनमा लागू गर्ने त्यो हृदय, त्यो मन दिनुहोस् भनेको प्रार्थना गर्न चाहन्छु। हामी कति अवस्थामा हामी जिउन सक्दैनौँ होला, तपाईँको पवित्र आत्माको शक्ति सहायताद्वारा हामी साँच्चै तपाईँको सुसमाचारमा आशा राखी विश्वास गरी हामीलाई स्थिरताको जीवन जिउनमा हामीलाई सिकाउनुहोस् भनेको प्रार्थना गर्न चाहन्छु र हामीलाई सहायता गरिदिनुहोस् भनेको प्रार्थना चाहँदै यो छोटो बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको नाम, आमेन।
हामी विश्वास गर्छौँ आजको वचनले यहाँहरूको हृदयमा प्रशस्त परमेश्वरले काम गर्नुभएको छ। यसबारे अझ धेरै जानकारीको लागि हाम्रो फेसबुक मार्फत सुन्न चाहनुहुन्छ भने शान्ति तिमीलाई पडकास्ट सर्च गरेर पनि सुन्न सक्नुहुन्छ। हवस् त, बिदा हुन्छु। जय मसीह।